ल, यो भिडियोमा हजुरलाई म भन्छु सिम्पली हैन, कसरी चाहिँ आफ्नो सोसल मिडिया एकाउन्ट चाहिँ हजुर चाहिँ सिक्योर गर्न सक्नुहुन्छ इन्टरनेटमा। फर्स्ट अफ अल जहिले पनि टु फ्याक्टर अथेन्टिकेसन अन गर्ने। फेसबुक होस्, हजुरको जिमेल होस्, लिङ्कडिन होस्, गिटहब होस्, स्न्यापच्याट होस्, इन्स्टाग्राम होस्, युट्युब होस् हैन, टु फ्याक्टर अथेन्टिकेसन गुगल अथेन्टिकेटरको अथवा अरू कुनै एपको जहिले नै चाहिँ प्रयोग गर्नुहोस्, अथवा नम्बरबाट पनि टु फ्याक्टर अथेन्टिकेसन जहिले नै लागू गर्नुहोस् आफ्नो मोबाइलबाट। बुझ्नुभयो? फर्स्ट कुरा, जस्तो चाहिँ प्रिभियस भिडियोमा मैले चाहिँ एउटा बताएको छु कसरी चाहिँ मेरो लिङ्कडिन र गिटहब एकाउन्ट ह्याक भएको थियो। सेकेन्ड, क्र्याक भर्जन इन्स्टल नगर्ने, क्र्याक भर्जन सफ्टवेयरहरू सर्भिसहरू इन्स्टल नगर्ने। आजकल त हैन यो के भन्छ स्याट्स सफ्टवेयर एज सर्भिस आइसकेको छ। जस्तो चाहिँ पहिला के भन्छ प्रोडक्ट की हालेर चाहिँ सफ्टवेयर चलाउन सकिन्थ्यो के, अहिले चाहिँ के स्यास फिचर आइसक्यो, धेरै जसोले वेबसाइटहरूले चाहिँ सब्सक्रिप्सन बेस गरिसकेछ। त्यो वेबसाइटमा गएर चाहिँ पे गर्नुपर्छ हैन, सफ्टवेयर सर्भिस प्रोडक्ट किन हालेर सफ्टवेयर सर्भिस हैन। यसमा चाहिँ अर्को मेथड के आएको छ बजारमा भनेपछि कुकिज, कुकिजलाई पनि प्रयोग गरेर जस्तो एचरेफको भयो हैन, यो किवर्ड रिसर्च टुल हो हैन, मोजिलाको भयो हैन, यिनीहरूको चाहिँ टुलहरू एचरेफ कि एसइओ किवर्ड टुल यिनीहरू चाहिँ के भन्छ यो कुकिज रिलेटेड गरेर चाहिँ ठ्याक्क हानेर चाहिँ थर्ड पार्टी के भन्छ यो एक्सटेन्सन युज गरेर चाहिँ मङ्की सङ्की हैन के छ हैन गर्छन् के, त्यस्तो पनि नगर्नुहोस्। क्र्याक सफ्टवेयर नइन्स्टल गर्नु, त्यस्तो एक्सटेन्सनहरू हैन, कुकिज हैन, फेक कुकिज गराएर चाहिँ एक्सेस नगर्नुहोस्। त्यो कुकिज पनि एक दुई दिनसम्म रहन्छ, फेरि त्यो पनि खतम भइहाल्छ। त्यही भएर चाहिँ क्र्याक सफ्टवेयर नप्रयोग गर्नुहोस्। क्र्याक सफ्टवेयर अगर प्रयोग नै गर्नु छ भने इलिगल धेरै जसो कन्ट्रीमा हुन्छ हैन, हजुरको सेपरेट पिसी छ भने हैन, जुन चाहिँ आफ्नो त्यहाँ प्रोफेसनल एकाउन्टहरू हैन लगइन छैन भने मेबी त्यहाँ सेफ होला के, तर आफ्नो जहाँ प्रोफेसनल एकाउन्ट लगइन गर्नुभएको छ सपोज आफ्नो ल्यापटपहरू पिसीमा हैन, त्यहाँ चाहिँ इन्स्टल नगर्नुहोस्। अब चाहिँ नेक्स्ट टाइपको एट्याक छ भनेपछि हजुरको राउटरमै हैन, तब त फेरि डेन्जर हुने भयो। त्यसपछि हजुरले चाहिँ जुनसुकैमा सफ्टवेयर यो क्र्याक भर्जन चलाउनु छैन, मतलब छैन, किनकि हजुरको राउटरमै इन्टरनेटमै नेटमै के अरे इन्टरनेट राउटरमै एट्याक गरेछ, यस्तो टाइपको भल्नरेबिलिटी छ भनेपछि त्यो चाहिँ रेयर केस है, तर चाहिँ क्र्याक भर्जन। सेकेन्ड थर्ड चाहिँ हजुरले चाहिँ कसैले मेल पठाएको छ भने जिमेल हैन, यति फलो पठाइदिन्छु, त्यो फलो पठाइदिन्छु हैन, यो गरिदिन्छु त्यो गरिदिन्छु हैन, यो क्लिक यसमा क्लिक गर्नुहोस् हैन, मेरो लिङ्कमा यसमा यहाँ जानुहोस् भनेर चाहिँ यसरी चाहिँ भिजिट नगर्नुहोस् है। फिसिङ उसिङ हैन आजकल धेरै हुन त ब्राउजरले डिटेक्ट गर्छ, तर यो नराम्रो मान्छेहरू धेरै कुराहरू ट्राई गरिराख्छन् के, त्यत्तिकै नजानेको मान्छे हैन कनेक्टै नगर्नुहोस् अथवा लिङ्कमा क्लिक नगर्नुहोस्। यसरी चाहिँ सोसल मिडिया एकाउन्ट चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ। उस्तै हो, अरू पनि छ तरिका हैन, मान्छेले गर्छन् हैन, एक्सेस गर्न खोज्छन् कसैको सोसल मिडिया एकाउन्ट, तर यो मेन कुराहरू के टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुहोस्, क्र्याक भर्जन नइन्स्टल गर्नुहोस्, लिङ्क सस्पिसियस लिङ्कमा क्लिक नगर्नुहोस्, नजाने मान्छेको चाहिँ कनेक्ट नहुनुहोस् हैन। यसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ सोसल मिडिया एकाउन्ट। त्यस्तो केही केस छ भने हैन डाइरेक्टली साइबर पुलिससँग गयो हुन्छ, कुनै सिरियस केस छ भने। हस्, धन्यवाद।